पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, तपाईँले गरेको हो कि होइन? तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ?
यदि राजालाई राजा बन्न मन छ भनेदेखि आउँदैछ 84 साल निर्वाचन, आएर लडे भइहाल्यो नि।
यसको कमान्डर भनेर हिँडिराख्नु हुने उहाँ चाहिँ अहिले कस्टडीमा हुनुहुन्छ। त्यसपछि अझ कुराहरू क्लियर हुन्छ।
निर्वाचनबाट चाहिँ जनताको मत लिएर आएर राजगद्दी सम्हाले भयो, किन आज तमाम चाहिँ शोषित पीडित जनतालाई मार्न लगाउने राजा बन्ने नाउँमा?
कार्यक्रम सुरु हुँदै गर्दा अश्रु ग्यास हानिएको हो, लाठीचार्ज गरिएको हो, गोली हानिएको हो भने त्यो गलत हो।
सरकारको कमी कमजोरी भनेर तपाईँले निष्कर्ष निकाल्नुभयो, भन्नु त तपाईँले त्यही भन्नुभयो, निष्कर्ष सरकारको कमी कमजोरी भनेर निष्कर्ष निकाल्नुभयो। यत्रो क्राइम भएको छ, अपराध हो यो, कुनै राजनीतिक उद्देश्यबाट प्रेरित भएको त्यो प्रदर्शन होइन, हिंसात्मक गतिविधि हो, त्यसलाई छुट दिनु हुँदैन भन्ने कुरा बरु हामी जस्तो समितिहरूले, हामी जस्ता पार्लियामेन्टेरियनहरूले सरकारलाई ब्याकअप दिनुपर्छ।
सबै प्रबन्ध राम्रै छन् भन्ने कुरा चाहिँ यो हास्यास्पद कुरा चाहिँ नगरौँ साथीहरू। राज्य संयन्त्रले पनि निरङ्कुशता देखाउनु भएन भन्ने खालका कुराहरू त चाहिन्छ नि। कहिले को पावरमा हुन्छ, कहिले को पावरमा हुन्छ, समय समयको कुरा हुन्छ नि।
दुर्गा प्रसाई जस्ता मान्छेले आज यस्तो अराजक, कुनै बेला चाहिँ ब्याङ्कको ऋण खाएपछि ऋण तिर्न पर्दैन भन्दै हिँड्ने, त्योबाट पनि अब केही पारा नचलेर चाहिँ अब राजतन्त्र चाहियो भन्दै हिँड्ने।
कम्पेरेटिभ जुन नेरेटिभ प्रधानमन्त्रीले सदनमा उपस्थित भएर भन्नुभयो कि एउटा चाहिँ शान्तपूर्ण तरिकाले आएर सभामा परिणत भयो, अर्कोतिरको अवस्था यस्तो छ। त्यो शान्तिपूर्ण प्रदर्शन भइरहेकोमा दुईटा टियर ग्यास हानेको भए के हुन्थ्यो? त्यो शान्त बसिरहन्थ्यो।
कार्यक्रम सुरु हुँदै गर्दा अश्रु ग्यास हानिएको हो, लाठीचार्ज गरिएको हो, गोली हानिएको हो भने त्यो गलत हो।
राजा पूर्व राजा भन्दैमा छुट छैन, कानुनी कारबाहीमा चाहिँ लिनुपर्छ, कानुनी दायरामा लिनुपर्छ।
प्रधानमन्त्री स्वयंले आफ्नै पार्टीको युवा सङ्गठनको मिटिङमा जानुभयो, त्यहाँ गरेका अभिव्यक्तिहरू कार्यकारी प्रमुखले गर्ने अभिव्यक्तिहरू पटक्कै होइनन्। त्यत्र सुरक्षा संयन्त्रहरूले सानो त्यो आयोजनालाई मलाई लाग्छ चेन अफ कमान्डलाई एकदमै ब्रेक गरिएको अवस्था छ। त्यो त सामान्य एउटा जिल्लाको प्रमुखले नै कन्ट्रोल गर्न सक्ने अवस्था छ।
जसरी आफूलाई चाहिँ जनप्रदर्शनको नायिके, जनकमान्डर, त्यो त जनताले घोषणा गर्नुपर्ने, ऊ त आफै जनकमान्डर घोषित भएर जसरी चाहिँ एउटा गाडी ड्राइभिङ गरेर जसरी सुरक्षाकर्मीमाथि नै उनले चाहिँ मार्ने उद्देश्यले जसरी गाडी चलाइराखेको थियो, सुरक्षाकर्मीहरू संवेदनशील ढङ्गले चाहिँ त्यो घटनालाई संवेदना तरिकाले चाहिँ संवेदनशीलपूर्ण चाहिँ उहाँहरूले चाहिँ सम्झाइरहनु भएको थियो, बुझाइरहनु भएको थियो, साइड लगाइरहनु भएको थियो। साँच्चीकै त्यस्तो दृश्य हेर्दाखेरि वास्तवमा कुनै पनि नेपाली नागरिकको चाहिँ त्यो स्थिति हेरिरहँदाखेरि भन्नुहुन्छ भने शरीरमा चाहिँ खुन उम्लिरहेको थियो क्या। यति छुट के सुरक्षाले चाहिँ सुरक्षाकर्मीहरू चाहिँ बसेन नै, सुरक्षाकर्मीमाथि नै चाहिँ पुरा चाहिँ दादागिरी गरेर चाहिँ गाडी चलाउने, आऊ म अगाडि छु, अगाडि बढिराखेको छु भनेर भन्न पाइन्छ? अनि हामी मानव अधिकार कर्मीहरू, मानव अधिकारको रक्षा चाहिँ यो देशका तमाम नागरिकको सुरक्षा गर्ने, तमाम मानव अधिकार कर्मीको मानव सबैको त मानव अधिकारको रक्षा हुनु पर्यो नि त। सुरक्षाकर्मीको चाहिँ मानव अधिकार छैन। त्यहाँ एकजना प्रहरी, महिला प्रहरीको जुन चोट लागेर चाहिँ छटपटाइराखेको चाहिँ अवस्था थियो, मलाई लाग्छ सशस्त्र प्रहरीको चाहिँ महिला प्रहरी कर्मचारी हुनुहुन्थ्यो। साँच्चीकै हामी यस्ता, म त भन्छु मान्य गृहमन्त्रीज्यू, यो घटनामा जति पनि क्षति भएको छ त्यो क्षतिपूर्ति चाहिँ जो अराजक तत्त्व जसले आफूलाई चाहिँ जनकमान्डर घोषित गरेका छन् त्यो व्यक्तिको चाहिँ आपराधिक व्यक्तिको चाहिँ निजी सम्पत्तिबाट चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्छ। जसरी चाहिँ राज्यले चाहिँ जसरी सुरक्षा जुन शीघ्र स्वास्थ्य लाभको कामना गरिरहँदाखेरि चाहिँ स्वास्थ्यको व्यवस्था भनेर भन्यो, त्यो राज्यको तर्फबाट स्वास्थ्यको व्यवस्थापन भनिरहँदाखेरि त्यो जसरी चाहिँ त्यहाँ घटना भएको छ, दुर्घटना भएको छ, त्यस्ता अपराधीबाटै क्षतिपूर्ति भरण गर्नुपर्छ। र अर्को कुरा चाहिँ अब यो देशमा राजा छैन, राजा एउटा नागरिक सरह चाहिँ जनताले लोकतन्त्र पछाडि लोकतन्त्रको चाहिँ व्यवस्था अनुसार चाहिँ निर्मल निवासमा बस्न दिएको छ। त्यो अनुसार चाहिँ नागरिकले यदि राजालाई राजा बन्न मन छ भनेदेखि आउँदैछ 84 साल निर्वाचन, आएर लडे भइहाल्यो नि। निर्वाचनबाट चाहिँ जनताको मत लिएर आएर राजगद्दी सम्हाले भयो, किन आज तमाम चाहिँ शोषित पीडित जनतालाई मार्न लगाउने राजा बन्ने नाउँमा? त्यसले गर्दाखेरि यो देशमा राजा पूर्व राजा भन्दैमा छुट छैन, कानुनी कारबाहीमा चाहिँ लिनुपर्छ, कानुनी दायरामा लिनुपर्छ। यो हाम्रो देश कानुनी राज्य, कानुनी दायरामा लिनै पर्छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ मान्य गृहमन्त्रीज्यू, यस्ता घटनाहरू भइरहँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ मैले मेरो अनुभवले देखेको र मैले प्रत्यक्ष हेरिराखेको जति पनि घटनाहरू हुन्छ त्यसमा चाहिँ महिला बालबालिकाहरू चाहिँ अत्यन्तै पीडित हुने, पीडामा हुने हैन। यसको चाहिँ द्वन्द्वको असर, द्वन्द्वको प्रभाव, घटनाका प्रभावहरू चाहिँ महिलाहरूमा पर्ने, यसले गर्दाखेरि यो पूर्वनिर्धारित कार्यक्रम र जसरी पूर्वनिर्धारित समयमै जुन ठाउँ चाहिँ दियो, वास्तवमा काठमाडौँको मुटु जहाँ हाम्रो संसद भवन त्यही नजिक छ, त्यो तीन कुनेमा जनप्रदर्शनको लागि पनि स्वीकृति दिनु हुन्थेन भन्न चाहन्छु। र अर्को कुरा जसरी चाहिँ त्यो यत्रो चाहिँ क्षति भइसके पछाडि पनि अब यस्तो जुन राज्य नै मरेको छ, राज्यकै सम्पत्ति चाहिँ क्षति भएको छ, यहाँ चाहिँ घटना भइरहँदाखेरि, जनप्रदर्शन भइरहँदाखेरि हामी कुनै अरू कुनै देशसँग लडिराखेका छैनौँ। कोही चाहिँ मरेको राजतन्त्र फर्काउँछु, मलाई राजतन्त्र चाहियो भन्नेहरूको चाहिँ सोच छ, जसले चाहिँ यो सुन्दर लोकतन्त्र, सुन्दर व्यवस्थाका लागि चाहिँ आफ्नो जीवन बलिदान दिएर लिएको छ, त्यसको पक्षधर छन्। यस्तो चाहिँ राज्य संवेदनशील होस् र साँच्चीकै अब राजतन्त्र के गणतन्त्र भन्ने कुरामा चाहिँ हामीले लिएको व्यवस्थालाई त बहस गरेर अझ स्थापित गरेर जानुपर्छ। यी गतिविधि गर्नेहरूलाई लोकतन्त्रमा मुख त बन्द गर्न सकिन्न। लोकतन्त्रमा सबैले बोल्न पाउने अधिकार त छ, अधिकार छ भन्दैमा त्यसलाई गलत ढङ्गले चाहिँ विश्लेषण गर्न भएन। दुर्गा प्रसाई जस्ता मान्छेले आज यस्तो अराजक, कुनै बेला चाहिँ ब्याङ्कको ऋण खाएपछि ऋण तिर्न पर्दैन भन्दै हिँड्ने, त्योबाट पनि अब केही पारा नचलेर चाहिँ अब राजतन्त्र चाहियो भन्दै हिँड्ने। कुनै बेला दुर्गा प्रसाई भन्ने व्यक्ति त कुनै बेला कम्युनिस्टको, कुनै बेला कसको कसको, त्यो त राजनीतिक दलबाटै चाहिँ राजनीतिक कार्यकर्ता बन्दै गएको। त्यसले गर्दाखेरि चाहिँ यो मन लाग्छ कम्युनिस्ट बनिदिने, मन लाग्छ काङ्ग्रेस बनिदिने, मन लाग्छ राजनीतिक दलको कार्यकर्ता बनिदिने, मन लाग्छ चाहिँ राजतन्त्र बन्ने, त्यो हुन सक्दैन। त्यसले गर्दा यो अराजक गतिविधि हो, जनता भड्काउने काम गरिराखेका छ। यस्ता अराजक व्यक्तिलाई चाहिँ समयमै पहिचान गरेर कानुनी दायरामा लिनुपर्छ। राज्य संवेदनशील होस्, सबै नागरिकको सुरक्षा कायम होस् भन्न चाहन्छु। धन्यवाद।
आफ्नै सांसद, हामी बिचकै सांसद मान्य धवल शमशेरलाई पक्राउ गरियो, त्यो पनि अस्पतालमा बिरामी हेर्न गएको। उपाध्यक्ष रविन्द्र मिश्र वरिष्ठ पत्रकारलाई पक्राउ गरेर सङ्गठित अपराध, राष्ट्र विप्लवको मुद्दाहरू फ्रेम गर्न यो पुलिसले गर्दैन। त्यसकारण यहाँ शङ्का के भयो भने यो गर्न सक्ने सुरक्षाकर्मीले गर्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण यो निर्देशित हो भन्ने खालको कुरामा म अलिकति दुविधामा परिरहेको छु भन्नलाई अलिकति के मान्य मन्त्रीज्यू, यो निर्देशित हो कि यसो यसो गर्नु भने किन राष्ट्र विप्लव सङ्गठित अपराध भनेको माननीय धवल शमशेरले किन गर्छ? यो पत्रकार, सिनियर पत्रकार त्यत्रो चाहिँ वर्षसम्म देशको इज्जत राखेर आफ्नो गरिसकेको अन्तिम अवस्था भनौँ आइरहेर उहाँले के गर्नुभयो? एउटा आस्था उहाँलाई विश्वास लाग्यो, पहिले राजालाई मान्नुहुन्न थिएन, पछि विश्वास लाग्यो, ल ठिकै छ त्यो कुराहरू आर्टिकल मार्फत लेख्ने आदि आदि कुरा गर्नुहुन्थ्यो। उहाँहरूलाई भिडियो हामी यहाँ बसेर सदनभित्र बसेर त्यहाँबाट लाइभ गरिरहेको थिएँ, त्यो हेरेर बसिरहेको अवस्थामा त्यहाँ देखिरहेको थियौँ यी सबै कुराहरू। त्यसकारण चाहिँ यी सबै कुरा अनुत्तरित प्रश्नहरू भए, कुन वादीले गर्यो भन्ने खालको कुरोको कुरो होइन। यो राज्यले देशमा अशान्ति निम्त्याउनको लागि यो अवस्था सिर्जना गर्ने प्रयास गर्नुको विभिन्न कारण हुन सक्छ। हाम्रा प्रतिपक्षमा रहेका दलहरू साथीहरूले ठुल्ठुलो कुराहरू गरेर चाहिँ यो विभिन्न भ्रष्टाचारका कुराहरू निकालिराख्नु भएको थियो। पछि यो राजाको नाम सुन्ने बित्तिकै सबै एक ठाउँमा ठ्याक्क मिल्नुभयो। राम्रा कुराको लागि मिल्दिए त ठिकै हुन्थ्यो, राजा त्यहाँ बसिराख्नुहुन्थ्यो, यो कुरो मिलेर काम गरे त राम्रै हुन्थ्यो, यसमा हामी त खुसी नै हुन्थ्यौँ। सबभन्दा पहिले हामीले खुसी व्यक्त गऱ्यौँ, यो दुई तिहाईको करिब सरकार बनेको छ, राम्रो कुरो अपेक्षा गरिएको छ, संविधान संशोधन गर्ने कुराहरू गरिएको छ। संविधान संशोधनका क्रममा हामीले उठाएका मुद्दाहरू मिल्छन् भन्ने कुरोको हाम्रो कुरै होइन। त्यसदेखि बाहेक कतिपय कुरा छन् जसले मुलुक चलिरहेको अवस्था छैन, त्यसलाई पनि सजिलो हुन्छ भन्ने कुरा गरेका थियौँ।
मान्य सदस्य, समयलाई ख्याल गरिदिनु।
माननीय गृहमन्त्रीज्यू, यहाँसँग मैले निवेदन पनि गरेका थिएँ, यो यो कुरा गर्नुहुन्छ भनेर तात्कालीन अवस्थामा गरेका कुरा हो। त्यसकारण यी सबै कुराहरू गर्दाखेरि यो झुट्टा खालको मुद्दा लगाएर अनावश्यक रूपमा यो आस्थाको बन्दीका रूपमा नराखेर आपराधिक जुन चाहिँ गतिविधिमा संलग्न भएका कुराहरू जुन गरिएको कुराहरू छन् अत्यन्त आपत्तिजनक र मलाई लाग्छ कहिले ग्लानी हुन्छ कि हुँदैन ती व्यक्तिहरू जसले प्रायोजन यस किसिमका गर्छन्, लज्जाबोध हुन्छ कि हुँदैन जस्तो कुरो हुन्छ। त्यसकारण चाहिँ यो अवसर मैले निवेदन गर्दाखेरि फेरि पनि निवेदन के गरेँ भनेदेखि सबैलाई स्पष्ट गर्ने अवसर छ। तर अवसर के भनेदेखि सरकारले हामीले गरेका होइनौँ, त्यसकारण भन्ने पनि अवसर छ र जसले आक्षेपित गरेको छ तिमीहरू यहाँनिर संलग्न छौ भन्ने खालको पनि अवसर भएको कारणले मलाई लाग्छ मान्य मन्त्रीज्यू अब सम्भावित हामीले न्यायिक छानबिन समितिको कुराहरू घरिघरि सदनभित्रबाट उठिरहेको थियो, हामीले उठाइरहेका थियौँ, कतिपय अन्य दलहरूबाट सरकारमा रहेका दलहरूबाट मान्य सदस्यहरूले उठाउनु भएको थियो। त्यो गरेर यसको निराकरणका कुराहरू चाहिँ हुन सक्छ, सम्भव छ। अब भर्खरै मान्यज्यूले भनेअनुसार यसको कमान्डर भनेर हिँडिराख्नुहुने जुन चाहिँ गतिविधि देखियो उहाँ चाहिँ अहिले कस्टडीमा हुनुहुन्छ। त्यसपछि अझ कुराहरू क्लियर हुन्छ भन्ने कुरा म राख्छु र आफ्ना कुराहरू विराम दिन्छु। धन्यवाद।
यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ, के हो यो कुरा, यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पूर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन। त्यस कारणले गर्दा जुन घटना जो घटेको छ र यो देशमा चाहिँ लोकतन्त्रका विरुद्ध जुन निरङ्कुशता र अधिनायकवाद ल्याउन खोजिएको छ, त्यसतर्फ राज्य चुप लागेर बस्नु हुँदैन। सभाज्यू, म सभापति मार्फत भन्न चाहन्छु, यो खालको लोकतन्त्र माथिको जुन खालको धावा बोल्ने काम जुन निरङ्कुशतावादीहरू, अधिनायकवादीहरू, दक्षिणपन्थीहरू जो लागेका छन् त्यसका विरुद्ध राज्य चुप लागेर बस्नु हुँदैन। यो लोकतान्त्रिक राज्य हो, सार्वभौम सत्ता सम्पन्न राज्य हो। त्यस कारणले गर्दा जुन प्रहरी साथीहरूले जुन खालको संयमता त्यो घटनामा अपनाउनु भएको छ, म प्रहरी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले देखेका छौँ, एउटा मात्रै पटक पटक कुरा आएको छ मान्य सभापतिज्यू, कार्यक्रम सुरु हुने बित्तिकै अश्रु ग्यास हानियो भन्ने कुरा जो आएको छ, त्यो खालको भिडियो पनि बाहिर आएको छ, त्यसको सत्यता के हो? अहिले एआईको जमाना छ सभापतिज्यू, मेरै टाउको काटेर अर्को मान्छेको टाउको हाल्न सकिन्छ। हरेक किसिमका विषयहरू एआईबाट आउँछ। सत्य कुरा के हो, प्रत्यक्षदर्शीले के भन्छन्, त्यहाँको मानवाधिकार कर्मीहरू छन्, पत्रकारहरू साथीहरू हुनुहुन्छ, त्यहाँ भएको घटना के हो, त्यो सत्यको तथ्य आउनुपर्छ। यदि त्यसो भएको भने त्यो गलत पनि हो सभापतिज्यू। म भन्न चाहन्छु, कार्यक्रम सुरु हुँदै गर्दा अश्रु ग्यास हानिएको हो, लाठीचार्ज गरिएको हो, गोली हानिएको हो भने त्यो गलत हो। म महानिर्देशकज्यू यहाँ हुनुहुन्छ, त्यस कारणले गर्दा आगामी दिनमा यसबारेमा ध्यान दिनु जरुरी छ। नेपालको एउटा गौरवको ठाउँ हो अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ आगजनी भएको छ। यदि त्यत्रो तपाईँको पेट्रोलियम पदार्थ प्रज्वलनशील क्षेत्र चाहिँ यदि आगा लागि भएको भए आज यो काठमाडौँ रहन्थ्यो कि रहँदैन थियो? लाखौँ होइन सभापति, जो करोडौँ मान्छेको चाहिँ आज देहान्त हुन्थ्यो, यो काठमाडौँ नै तपाईँको तहस नहस हुन्थ्यो। यो बारेमा कसले सोचेको छ सभापतिज्यू? त्यो आगा लागि चाहिँ यदि त्यो आयल निगममा गएको भए के के खालको अवस्था हुन्थ्यो? त्यस कारणले अहिले पूर्ववक्ता मान्यज्यूले भन्नुभएको छ कि यो तिनकुने एरिया चाहिँ राज्यले अलि बढी यसलाई ध्यान दिन जरुरी छ भन्ने मलाई लागेको छ। र देशमा सभापतिज्यू धेरै सङ्गठित रूपमा अपराधहरू घटेका छन्, चाहे त्यो सहकारीका नाममा होस्, चाहे अन्य निरङ्कुशता लाद्ने नाममा होस्, सङ्गठित जुन अपराधहरू छन्, म सभापति मार्फत गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, सरकार निरीह हुनु भएन, सरकार अलि स्ट्रङ हुनु पर्यो, राज्य बलियो हुनु पर्यो, सबै नागरिकको सुरक्षा दिन सक्ने राज्य हुनुपर्छ भन्ने हामी सबैको भावना हो सभापतिज्यू।
घरभित्र मानिस छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट घरमा आगो लगाउने काम भयो। व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने कामहरू भए। त्यति मात्रै होइन, त्यहाँ कार्यक्रम स्थल भनिएको ठाउँबाट निकै टाढा रहेको नेताहरूको घरसम्म पुगेर ढुङ्गा हान्ने काम भयो। पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजीको घरमासम्म ढुङ्गा हानेको म आफै हेरेर आएँ। अत्यन्त राम्रोसँग काम गरिराखेको एउटा हाम्रो आफ्नै मौलिक प्रकृतिको उद्योग, जडीबुटी सम्बन्धी उद्योग, जडीबुटीमा आगजनी गरेर यसरी ध्वस्त पारिएको छ कि त्यो भित्र गएर हेऱ्यो भने यो घटना कति विध्वंसात्मक थियो, कति आपराधिक थियो भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतङ्क र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। आफ्ना मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। र यस्ता कुराहरूको पक्षमा वकालत गरेर, यस्ता कुराहरूको पक्ष पोषण गरेर, कुरा ठिकै भएको थियो भन्ने ढङ्गले व्याख्या गरेर अथवा अरू अरू आदि इत्यादि कारणले यो भयो भनेर भनेर यस्ता कुराहरूलाई हामी अगाडि बढाउन थाल्यौँ भने कहाँ पुग्छौँ भन्ने कुरामा पनि म आग्रह गर्न चाहन्छु। साथीहरूले सुशासनको कुरा उठाउनु भएको छ, राज्य सञ्चालनका कमी कमजोरीका कुराहरू उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, कमी कमजोरीहरू हुन सक्छन् काम गर्दै जाँदा। सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू कहीँनिर कमी कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा त्यसलाई सुधार गर्दै लिएर जाने हो नि। होइन त्यसका लागि लोकतान्त्रिक व्यवस्था नै बेठिक हो भन्ने ठाउँमा पुग्यौँ भने त म के आग्रह गर्न चाहन्छु भने घर फोहोर भयो भने घर सफा गर्ने हो कि आगो लगाउने हो? के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु। लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई, भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक म मान्य सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिरहेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर छलफल गर्न पाइने व्यवस्थाका विकल्पमा कुन व्यवस्था खोज्ने हो? के हिजो छलफल गर्न पायौँ कुनै व्यवस्थाका विकल्पमा? त शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू प्रवाह गर्ने व्यवस्थालाई त्यसरी नबुझौँ गलत ढङ्गले भन्ने मेरो आग्रह। धेरै हानि भयो, नोक्सानी भयो, मैले अघि नै भनिसकेँ। सञ्चार गृहहरू सबैभन्दा पहिला हेर्नुहोस्, एउटा कुरा मान्य सभापतिजी मार्फत म के पनि निवेदन गर्न चाहन्छु भने निरङ्कुशताको पहिलो शिकार, पहिलो आक्रमण सञ्चार हुन्छ। मैले पहिला पनि उदाहरणहरू भन्ने गरेको छु। हिजो यो देशमा लोकतन्त्रका विरुद्धमा तत्कालीन राजाहरूले कु गर्न खोज्दा, कु गर्दा सबैभन्दा पहिला सञ्चार गृहका माथि आक्रमण गरिएको थियो। त्यो लक्षण देखा परेको छ। छानी छानी सञ्चार गृहका माथि आक्रमण गरिएको छ। मान्य यसै समितिका सदस्य सन्तोष परियारजीको हामीले चर्चा गऱ्यौँ। उहाँको घर मोटरमा आगो लाग्यो। म दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँलाई पीडा भएको छ, अरू पनि सम्पत्तिहरू डढाइएको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने संविधान हामीले बहुत मेहनतले बनाएको हो र नेपाल 7 दशकमा 7वटा संविधान बनाउने देश हो। मैले के निवेदन गर्ने गरेको छु भने धेरै पुल बनाउने, धेरै सडक बनाउने, धेरै कलेज विश्वविद्यालय बनाउने कुरा राम्रा हुन्, धेरै संविधान बनाउने कुरा बेठीक हो। 7 दशकमा 7वटा, यो 7वां संविधान हो। यो 7वटा संविधानले देखाउँछ हामीले कति ज्यादा राजनीतिक आरोह अवरोह अस्थिरता बेहोर्यौँ र यसपछि यो संविधान बनाएका छौँ जो तुलनात्मक रूपले संसारभरिकै एउटा उन्नत संविधान छ। यसको समावेशिताको चरित्र, सङ्घीयताको चरित्र, गणतन्त्रको चरित्र, लोकतन्त्रको चरित्र संसारकै असल लोकतान्त्रिक संविधानमा हुने गुण र विशेषता बोकेको संविधान छ। यो संविधानलाई फालेर के गर्न खोजेका हौँ, कता जान खोजेका हौँ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। म यति मात्रै निवेदन गर्न चाहन्छु, किनभने हामी देशका प्रति सबै जिम्मेवार छौँ। म यो निवेदन गर्न चाहन्छु। हिन्दू धर्मको कुरा उठ्ने गरेको छ। म व्यक्तिगत रूपले पनि हिन्दू धर्ममा प्रगाढ विश्वास भएको मानिस हुँ। हिन्दू धर्म संसारको उत्कृष्ट दर्शनमा आधारित धर्म हो, त्यसमा पनि दुविधा छैन। तर हिन्दू धर्म जस्तो संसारको एउटा उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका निमित्त प्रयोग नगरौँ, यति निवेदन गर्न चाहन्छु। के भन्छ हिन्दू धर्मले? एउटा श्लोक छ, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम। व्यासले 18वटा पुराण लेख्नुभयो, त्यो 18 पुराणको दुईटा मात्रै कुरा हो व्यासले भन्नुभएको। के हो त भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम। यो हिन्दू धर्मको 18 पुराणको निचोड हो व्यासले भन्नुभएको। अर्काको हित गर्नु, हित सोच्नु, हित चिताउनु पुण्य हो, धर्म हो भने अर्कालाई पीडा गर्नु पाप हो, यति हो। अनि मान्छेका घर बालेर जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य हो, मान्छेका सम्पत्ति आगो लगाएर पुण्य हो। अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भनौँ।
खालि मेरो यो पनि एउटा निवेदन हो। दुईवटा सभाको कुरा आएको छ, हो दुईटा सभा भएकै हो। एउटा सभा सभ्य थियो, आफ्ना कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको थियो, लोकतन्त्र सम्मत थियो, शान्तिपूर्ण थियो। हालाकि त्यो सभामा पनि सरकारको आलोचना भएको छ, सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको छ। तर हामी त लोकतन्त्रमा विश्वास गर्छौँ त, हाम्रो आलोचनालाई त हामीले स्वागत गरेकै छौँ त। आलोचनासँग तर्सिने कुरा छैन। लोकतन्त्रलाई स्वीकार गर्ने अनि आलोचनासँग भाग्ने, तर्सिने अथवा आलोचनाका विरुद्धमा प्रतिकार गर्ने कुरा छैन। त्यसै दिन भृकुटी मण्डप क्षेत्रमा गरिएको समाजवादी मोर्चाको सभा सभ्य थियो, राम्रो थियो, शान्तिपूर्ण थियो। यो सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, मैले नि आग्रह गरेको छु। भएको कुरालाई त भएको भन्नु पर्यो नि त। तर तीन कुलेमा त्यस्तो हुन सकेन। त्यसको विपरीत तीन कुनेको सभा अराजक थियो, अमर्यादित थियो, विध्वंसात्मक थियो, हिंसात्मक थियो र उसको उद्देश्य असल थिएन, त्यसमा दुविधा छैन। चेन अफ कमान्डको कुरा पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने चेन अफ कमान्डमै सुरक्षा निकाय हिँडेको छ। सरकारको नेतृत्व, राजनीतिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ, गृह मन्त्रालयको राजनीतिक नेतृत्व मैले गरेको छु। सुरक्षा निकायका प्रमुखहरूले सुरक्षाको प्रबन्धमा काम गर्नुहुन्छ, उहाँहरूकै चेन अफ कमान्डमा सुरक्षा निकाय चल्छ। त्यसो भएको हुनाले काहीँ कमान्ड ब्रेक गरेको छैन। अश्रु ग्यासको कुरा गर्नुभएको छ। अश्रु ग्यास पहिला प्रहार गरेर बिथोली कि भन्या होइन। पहिला त्यहाँ अराजकता भएको छ, उदण्डता भएको छ, निषेधित क्षेत्र तोड्ने प्रयत्न भएको छ। केही मानिसहरूले बोलेर यता जानुस् र त्यता जानुस्, हामी छँदैछौँ भन्ने अभिव्यक्तिहरू गरेको छ। त्यसपछि निषेधित क्षेत्र तोड्ने काम भएको छ। त्यसपछि निषेधित क्षेत्र जोगाउनका लागि त्यो ठाउँको संवेदनशीलता हेरेर सुरक्षाकर्मीले अत्यन्त संयमित भएर अत्यन्त धैर्यतापूर्वक आवश्यक बल प्रयोग गरेको छ। यसको विस्तृत कुरा सुरक्षा निकायका प्रमुखहरूले भन्नुहुनेछ सम्मानित समितिमा। त्यसो भएको हुनाले त्यसरी सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानिया छ? अहिले पनि भएका छन् त। राप्रपाले त हिजो छाडी अस्ति मात्रै सभा गर्यो त। तर जहाँ उद्दण्डता भएको छैन, जहाँ हिंसात्मक गतिविधि भएको छैन, जहाँ संविधान र कानुन विरुद्धका चाहिँ त कामहरू भएका छैनन्, जहाँ जनधनको क्षति गर्ने नियतका साथ आपराधिक गतिविधिहरू गरिएका छन्, जहाँ हिंसात्मक, अमानवीय, क्रूरता र अमर्यादित गतिविधिहरू गरिएका छन्, त्यस ठाउँमा सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने काम गरेको छ। होइन भने शान्तिपूर्ण भइरहेका सभामा कहाँनिर अश्रु ग्यास हानिएको छ र त्यहीँनिर हान्नु पर्थ्यो? छैन। सभा त लगातार भइरहेका छन् त, प्रदर्शनहरू त लगातार भइरहेका छन् त, अनि सरकारले जहाँ पाए त्यहीँ गएर अश्रु ग्यास हानिएको छ। त्यसो भएको हुनाले यो संविधान विरोधी गतिविधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गर्ने गतिविधि गरेको कुरालाई त्यसबाट चाहिँ त बच्नका लागि यसरी दोषारोपण गर्ने काम पनि गर्नुहुन्न भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने मान्य सदस्यले जति पनि कुराहरू उठाउनु भएको छ यी महत्त्वपूर्ण छन्, आवश्यक छन्, यसका बारेमा छलफल भएको छ। मैले सरकारका तर्फबाट आफ्ना धारणाहरू राखेको छु। र एउटा निवेदन के गर्न चाहन्छु भने न्यायिक छानबिनको कुरा उठेको छ, न्यायिक समितिको कुरा उठेको छ। मेरो खालि आग्रह के हो भने न्यायिक छानबिन समिति गठन गर्ने भनेकोमा अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजकको थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भए थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ।
सबै प्रबन्ध राम्रै छन् भन्ने कुरा चाहिँ यो हास्यास्पद कुरा चाहिँ नगरौँ साथीहरू।
सुरक्षाका थुप्रै लुप होल्सहरू छन् है, नचाहिँदो शक्ति प्रयोगहरू भएको छ भन्ने कुरो भएकै छैन भन्ने कुरो कसरी गर्न सकिन्छ? यहाँनिर 746 राउन्ड टियर ग्यास त्यो एउटा सभामा प्रयोग गर्न सकिन्छ भन्ने कल्पना गर्ने कुरा हो। अनि चाहिँ अर्धस्वचालित मेसिनहरू प्रयोग गरिरहेको छ। त्यसकारण चाहिँ सुरक्षा प्रबन्धमा ल्याप्सेस भएको कारणले त्यो राम्रो व्यवस्था हुनुपर्छ भन्ने खालको सजेस्टिभ कुराहरू हो जस्तो लाग्छ। त्यसलाई सजेस्टिभ रूपमा जाँदाखेरि आपत्तिको कुरो भएन, तर राम्रै गऱ्यो भने दुर्गा प्रसाईकै कुरो भाग्न किन सक्छ? कुलचाको संवेदनशीलता सुरक्षाकर्मीलाई गर्नुभन्दा मान्छेले रोक्ने हो र त गाडीलाई मान्छे बाहिरले रोक्छ, त्यो प्रबन्ध किन भएन भन्ने खालको प्रश्नको कुरो हुन्छ। त्यो त खै कहिले गरिएन। सदनमा हामी बसिरहेको थियौँ, तपाईँ हामीले कहिले खबर छ यहाँ चाहिँ क्याप्चर गर्छ भनेर? छैन नि। त्यो ल्याप्सेसहरू छन्, त्यसकारण त्यसलाई अब राम्रो ढङ्गले कसरी राख्न सकिन्छ राख्दा भयो, सजेस्टिभ ढङ्गले। अब चाहिँ किनभनेदेखि अब उपरान्तका दिनमा शान्तिप्रिय ढङ्गले हुने कुराहरूमा राज्य संयन्त्रले पनि निरङ्कुशता देखाउनु भएन भन्ने खालका कुराहरू त चाहिन्छ नि। कहिले को पावरमा हुन्छ, कहिले को पावरमा हुन्छ, समय समयको कुरा हुन्छ नि। सधैँभरि सबै कुरो पर्मानेन्ट त हुँदैन। त्यस कारण मान्य सभापतिज्यू, त्यस्तै अब बिचबिचको शब्दहरू राख्दा प्रयोग गर्दा हुन्छ यदि हामी निर्णय गर्ने पक्षमा छौँ भनेदेखि। धन्यवाद।
मैले एउटा होइन मान्य सभापतिज्यू, म एउटा होइन प्लिज पर्नुहोस् है।
होइन, यसमा के हामीले महेश मानेज्यू राख,
मान्य सभापतिज्यू, साथीहरूले एकदम राम्रो कुरा राख्नु भएको छ। मेरो यो प्रोसेसमा नै मेरो आपत्ति हो। मैले आज राख्न खोजेको कुरा, जसरी हामी बैठकमा जे विषय जसरी छलफल गर्छौँ, यसमा सभापतिको चेयरबाट के गर्न खोजिँदैछ भन्ने कुरा हामी आफै अनभिज्ञ हुने स्थिति बन्न हुँदैन। तपाईँले जे कुरा त्यहाँ गर्न खोज्दै हुनुहुन्छ त्यो निर्णयका रूपमा प्रस्तुत गर्दाखेरि त्यो निर्णय पूर्व हामीले जानकारी पाउनुपर्छ, पूर्वै जानकारी हुनुपर्छ। आज हामी यो तहको निर्णयमा हामी पुग्दैछौँ भन्ने मेरो अनुमान थिएन। हामी त्यो खालको बहसमा हामी जाँदैछौँ भन्ने लाग्छ। अस्तिको बैठकमा पनि यहाँ यही खालको चाहिँ एकाएक सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा आयोगको समेत प्रस्तावित गरियो। यो त गम्भीर कुरा हो नि। जस्तो बैठकमा किन यस्तो हुन्छ? जस्तो आज अहिले तपाईँले यहाँ अहिले भन्दै गर्दाखेरि मेरो आशय के हो, मेरो यसमा मेरो विरोध र फरक मेरो धारणा के हो भने सरकारको कमी कमजोरी भनेर तपाईँले निष्कर्ष निकाल्नुभयो, भन्नु त तपाईँले त्यही भन्नुभयो, निष्कर्ष सरकारको कमी कमजोरी भनेर निष्कर्ष निकाल्नुभयो। यत्रो क्राइम भएको छ, अपराध हो यो, कुनै राजनीतिक उद्देश्यबाट प्रेरित भएको त्यो प्रदर्शन होइन, हिंसात्मक गतिविधि हो, त्यसलाई छुट दिनु हुँदैन भन्ने कुरा बरु हामी जस्तो समितिहरूले, हामी जस्ता पार्लियामेन्टेरियनहरूले सरकारलाई ब्याकअप दिनुपर्छ। उसलाई आगामी दिनमा शान्ति सुरक्षा कायम गर्ने कुरामा निर्धक्क भएर नागरिकहरूले व्यापार व्यवसाय आफ्नो काम व्यवसाय गर्न पाउने परिस्थिति, पेसा गर्न पाउने परिस्थितिको सिर्जना गर्ने कुरा राज्यको जवाफदेहिता हो, त्यो गर्नुपर्छ। मान्य गृहमन्त्रीज्यूले त्यो स्वीकार गर्नुभएको छ, यसमा हामी प्रतिबद्ध छौँ भनिसक्नु भएको छ संसदमा आएर। अनि हामी अरू कुरा मुख्य अपराधको पाटोलाई अनदेखा गर्ने, त्यसलाई पछाडि पछाडि राख्न खोज्यो भने पछाडि राख्न खोज्यो वा नराख्न खोज्यो, यो हजुरको अगाडि छ। तर हामीलाई पनि थाहा नदिकन एकाएक यो गर्ने कुरा चाहिँ, यो प्रस्तुत गर्ने कुरा यत्र सार्वजनिक मिडियाहरूलाई साथमा राखेर जे गर्न खोजियो यो अनावश्यक स्टन्टबाज हो। सभापतिको चेयरबाट यस्तो काम हुनु राम्रो होइन। र म फेरि पनि भन्न चाहन्छु, सचिवज्यूको भूमिकाप्रति मेरो एकदमै गम्भीर मेरो चाहिँ प्रश्न छ। उहाँले सभापतिज्यूको चाहिँ एउटा इमान्दारिताप्रति उहाँले चाहिँ यसमा दुरुपयोग गरिरहनु भएको छ। यस्तो तरिकाबाट जाने राम्रो हुँदैन भन्ने मेरो चाहिँ यो समितिको बैठकमा म यो औपचारिक दर्ज गर्न चाहन्छु।
म माथि नै मान्यज्यूले, महेश मान्यज्यूले प्रश्न उठाउनुभयो, नियत के हो सभापतिको भन्ने जुन ढङ्गले राख्नुभयो, यहाँहरूलाई प्रष्टै छ, मेरो नियतमा कुनै त्यस्तो समस्या छैन। र चैत्र 15 गतेको घटनाको विषयलाई हामीले अघिल्लो बैठकमा पनि छलफल गरेका थियौँ र मान्य गृहमन्त्रीज्यू सहितको चाहिँ छलफल गरेर हामी एउटा निष्कर्षमा जाने भन्ने नै हिसाबले नै आजको यो बैठक मान्य गृहमन्त्रीज्यूसँग समितिको मान्य सदस्यहरूको अनुमतिले गृहमन्त्रीज्यूलाई आग्रह गरेर नै हामीले यो समितिमा बोलाएका थियौँ। र हाम्रो आशय सरकारलाई असहयोग गर्ने, अप्ठ्यारो पार्ने भन्ने आशयबाट पनि थिएन। हामीले अहिले जुन चैत्र 15 गते जुन घटना घट्यो त्यो घटना सिङ्गो नेपाली जनताले नै यसको विषयमा चाहिँ प्रतिक्रिया दिइरहेको स्थिति हो। त्यो जनताको लागि सही थिएन।
र त्यो विषयमा मैले यहाँ धेरै कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले यसमा चाहिँ सरकारलाई असहयोग गर्ने, अप्ठ्यारो पार्ने भन्ने उद्देश्यबाट यो बैठक यसरी आयोजना गरिएको पनि होइन। र जुन ढङ्गले चाहिँ मान्यज्यूहरूले राख्नुभयो अथवा जुन एउटा खालको भ्रम सिर्जना हुने जस्तो एउटा स्थिति बन्यो, त्यस कारणले त्यो नहोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र यसमा मेरो कुनै नियत पनि छैन। मैले चाहिँ कुनै पनि नियत राखेर वा आग्रह र पूर्वाग्रह राखेर यो बैठकको आयोजना गरिएको पनि होइन। र यहाँहरूले अहिलेसम्मको बैठकहरूबाट पनि चाहिँ सायद मेरो नियतमा समस्या त्यो चाहिँ विगतका घटनाक्रमहरूले पनि बाट पनि विश्लेषण गर्न सक्नुहुन्छ। मैले कुनै नियत राखेको थिएँ छु या छैन भन्ने कुरा विगतका बैठकहरूबाट पनि यहाँले अनुभूति गर्न सक्ने कुरा हो। त्यस कारणले गर्दाखेरि नियतमाथि नै त्यसरी आक्षेप लगाइहाल्नु चाहिँ सही होइन भन्ने मलाई लाग्छ। त्यस कारणले एउटा निर्णय हाम्रो समितिको तर्फबाट हामी समितिको बैठकको एउटा निष्कर्ष चाहिँ कसरी जाउँ भन्ने हिसाबबाट मात्रै मैले यो प्रस्ताव गरेको हो। यसमा कुनै मेरो नियत राखेर कसैलाई अप्ठ्यारो पार्ने उद्देश्य राखेर चाहिँ अब सत्य तथ्यभन्दा बाहिर गएर चाहिँ राख्न खोजेको कुरा होइन। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ म प्रश्न गर्दै आजको यो बैठकलाई अब हामी मान्य सदस्यहरूले जुन राख्नुभयो एउटा चाहिँ निष्कर्षमा हामी सल्लाह गरेर पछि दिउँला भन्ने कुरा जो राख्नुभएको छ त्यसलाई मैले आत्मसात गर्दै जुन हाम्रो समितिमा हामीले हाम्रो मान्यज्यूहरूले जो महत्त्वपूर्ण विषयवस्तुहरू राखिराख्नु भएको छ, मान्य जीवन परियारले पनि अहिले भर्खरै धेरै गम्भीर ढङ्गले राख्नुभयो र विगतमा पनि हामीले त्यो खालको अनुभूति गरिराखेका छौँ। मान्य सदस्यहरूले हाम्रो समितिमा राखिएका विषयवस्तुमाथि मान्य सदस्यको लाई नै आक्षेप लाउने गरिकन जुन चाहिँ बाहिर मिडियाहरूले लेखिराख्नु भएको छ, यो समितिको तर्फबाट हो कमेन्टहरू जुन ढङ्गले आइराखेको छ यो ठिक छैन। यसले नै एउटा खालको अराजक गतिविधिको अभिव्यक्त गरिरहेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।
त्यो स्वागतको घटनालाई अतिरञ्जित र त्रसित बनाउने कुनै कुरा थिएन। त्यस्तो स्वागत त प्रत्येक जिल्लाहरूमा, प्रत्येक मन्दिरहरूमा जाँदाखेरि भइरहेकै अवस्थाहरू थिए। त्यसबाट, त्यो घटनाको उपस्थितिबाट र त्यस उपस्थितिमा लगाइएका विभिन्न नाराहरूबाट राज्यले आफ्नो जुन सूचनाको आधार बनाएर जुन रणनीति अख्तियार गरेको छ, मलाई लाग्छ माननीय गृहमन्त्रीज्यूको उपस्थिति यहाँ रहिरहेको बेला म निवेदन के गर्न चाहन्छु भने माननीय गृहमन्त्रीज्यूको सूचना प्राप्त गर्ने जुन च्यानल छ पटक्कै छैन जस्तै लागिरहेको कारणले सम्माननीय प्रधानमन्त्रीज्यूको सूचनाको आधारमा यी सबै कुराहरू योजना गरेर अगाडि बढिएको अवस्थाहरू यसकारण पनि प्रमाणित हुन्छ भनेदेखि तत्पश्चात नै प्रधानमन्त्रीको निवासमा गणतान्त्रिक समर्थित तात्कालीन अवस्थाका दलहरूलाई बोलाइयो, तर भन्दाखेरि सर्वदलीय भनिएको अवस्था थियो। सदनमा उपस्थित पाँचौं राष्ट्रिय मान्यता प्राप्त दलको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि उपस्थिति रहेको थियो। यही संविधान बमोजिम निर्वाचित भएर हामी त्यहाँ उपस्थित थियौँ। यसबारे छलफल गर्न सकिने कुराहरू थियो। गणतान्त्रिक जुन चाहिँ भेला पछाडि एउटा मास मिटिङ र प्रदर्शन गर्ने, गणतान्त्रिक प्रदर्शन गर्ने, त्यसैको दाँजोमा त्योभन्दा बढी गर्ने जुन कल्पना गरियो त्यो चाहिँ आपराधिक मनोवृत्तिबाट प्रेरित भएको कुरा पनि यहाँ म उल्लेख गर्न अप्ठ्यारो मान्दिनँ, किनकि राज्यकोषलाई परिचालन गरेर ती सबै उपस्थिति गराइयो, गराउने योजना गरियो। तत्पश्चात प्रधानमन्त्री स्वयंले आफ्नै पार्टीको युवा सङ्गठनको मिटिङमा जानुभयो। त्यहाँ गरेका अभिव्यक्तिहरू कार्यकारी प्रमुखले गर्ने अभिव्यक्तिहरू पटक्कै होइनन् जस्तो लाग्छ मलाई। जुन संविधानको रक्षा गर्ने, जुन नागरिकको रक्षा गर्ने भन्ने र उहाँले प्रण गरेर शपथ ग्रहण गर्नुभएको छ, त्यसैका मौलिक अधिकारहरू हनन गर्नको लागि उहाँले आफ्ना युवा सङ्गठनलाई जनता जनता बीचमा लडाइँ गरेर अशान्त वातावरण सिर्जना गर्ने खालका अभिव्यक्तिहरू अहिले त जगजाहेरकै कुरा भएकोले मैले त्यसमा केही भन्न चाहिनँ। यो प्रारम्भ त्यस बुँदाबाट प्रारम्भ हुन्छ सानो जनसमुदाय, सानो भिड जुन भनौँ, जुन आयोजना गरिएको आयोजकलाई स्वीकृति दिने र तय भएको दिन 15 गते जुन तय भएको गणतान्त्रिक जुन प्रदर्शनलाई को लागि तोकिएको 15 गतेको दिन, त्यही दिन 15 गते दिनको लागि स्थानीय प्रशासनले नदिन पर्थ्यो, खैर दियो। त्यस अवस्थामा माननीय गृहमन्त्रीज्यूले पटक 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 आफ्ना अभिव्यक्तिहरूमा भन्नुभएको छ, यसको उद्देश्य सदनमा कब्जा गर्ने थियो र एयरपोर्ट कब्जा गर्ने थियो भनेर घरिघरि अभिव्यक्ति दिनुभएको छ र आफ्नो पार्टीमा पनि अभिव्यक्ति दिनुभएको कुराहरू सुनियो। यसको आधार उहाँसँग बलियो आधारहरू होला, त्यसकारण उहाँले दिनुभयो होला। तर त्यस बमोजिमको कुनै कार्य गरेको त देखिएन नि। सदनभित्र हामी छौँ, म स्वयं छु, हाम्रो अब ठाउँ ठाउँमा क्याफेटेरियामा ब्रेक भएको कारणले मलाई लाग्छ हामी मध्ये धेरै त्यहाँ बसिरहेको छौँ। हामीले केही त्यस्तो खालको कब्जा हुन्छ भन्ने खालको जानकारी त पटक्कै भएन। फेरि कब्जा हुन्छ भन्ने जानकारीको आधारमा त्यस किसिमको तयारी पनि कहीँ देखिएन, किनकि मोटर आवत जावत गरिरहेकै थियो, कुनै ब्यारियर बनाएको अवस्थाहरू पनि देखिएन। घरिघरि त्यहाँका सदनका मान्य सदस्यहरू गएर घुमेर आउने कुरो पनि देखिएको थियो। एयरपोर्टको हालत पनि त्यही थियो। एयरपोर्टमा कब्जा गर्न जानुपर्ने थियो भनेदेखि त्यसको सुरक्षा व्यवस्था किन गरिएको अवस्थाहरू थिएन। त्यसकारण यी सबै घटना जुन एकै दिन घटाइएको चाहिँ जुन आयोजना गरिएको थियो, त्यो आयोजनामा कम्पेरेटिभ जुन नेरेटिभ प्रधानमन्त्रीले सदनमा उपस्थित भएर भन्नुभयो कि एउटा चाहिँ शान्तपूर्ण तरिकाले आएर सभामा परिणत भयो, अर्कोतिरको अवस्था यस्तो छ। त्यो शान्तिपूर्ण प्रदर्शन भइरहेकोमा दुईटा टियर ग्यास हानेको भए के हुन्थ्यो? त्यो शान्त बसिरहन्थ्यो। मान्य सदस्यहरूले आफ्नो अभिव्यक्तिमा भन्नुभएको थियो शान्त थियो। कम्पेयर गर्न खोजियो त्यहाँनिर राजसंस्था समर्थकहरूको र हिन्दू अधिराज्य हुनपर्छ भन्ने खालको समर्थकहरू र गणतन्त्रको बिचमा जुन चाहिँ कम्पेयर गरेर उहाँले सदनमा भन्नुभएको थियो, त्यो मलाई लाग्छ प्रधानमन्त्रीको हैसियतले जुन निष्पक्षतापूर्वक संविधानका अधिकारहरू प्रयोग गरेर यसमा दिएका व्यवस्थापनलाई प्रयोग गरेर प्रजातान्त्रिक जुन तवरले शान्तिपूर्ण तवरले उपलब्धि गर्नको लागि गरिएको व्यवस्था जुन चाहिँ लाई संरक्षण गर्न सक्ने मनसाय देखिएन। यसमा मैले मान्य गृहमन्त्रीज्यू ज्यादै शालीन व्यक्तित्व, मैले सम्मान गर्ने व्यक्ति भएको कारणले मैले त्यो कुरो यहाँले सबै कुरो गर्नुभयो भन्ने मलाई लागेको छैन। यो चाहिँ पूर्ण रूपमा परिचालनको सन्दर्भ केन्द्रीय स्तरबाट हुँदा कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्ने अवस्थाहरू म देख्छु। र साथै माननीय गृहमन्त्रीज्यू, जुन किसिमको आयोजना थियो त्यत्र सुरक्षा संयन्त्रहरूले सानो त्यो आयोजनालाई मलाई लाग्छ चेन अफ कमान्डलाई एकदमै ब्रेक गरिएको अवस्था छ। त्यो त सामान्य एउटा जिल्लाको प्रमुखले नै सब कन्ट्रोल गर्न सक्ने अवस्था छ, यहाँ चाहिँ प्रदेशले गर्न सक्ने अवस्थाहरू छन्। त्यसकारण यसलाई बिचबाट चेन अफ कमान्ड ब्रेक भएर यो कमान्ड त मान्य गृहमन्त्रीज्यूले पटक्कै लिनु भएको जस्तो त मलाई लाग्दैन। यस्तो के देखियो भनेदेखि यो नियतवश कम्पेयर गरेर देखाउन के खोजियो भनेदेखि राजावादी भनेर निकै त्यहाँ जोरदार रूपमा चाहिँ भन्ने कुराहरू सदनमा घन्कियो। त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम अगजनीका घटनाक्रम जनआन्दोलनको बेला पुरा जनआन्दोलनमा 1000 राउन्ड टियर ग्यास फालिएको थिएन, करिब करिब 1000 टियर ग्यास शान्तिपूर्ण चाहिँ जनसभाको लागि स्वीकृति लिएकाको सभामा फालिएको अवस्थाहरू आएको अवस्था छ। यो मानव अधिकारको गम्भीर उल्लङ्घनतर्फ उन्मुख गर्न खोजिएको कुरो भनियो, आगो लगाएर मार्यो भन्ने पनि कुरो गरियो। आगो कसरी लाग्यो, किन लाग्यो, कुन वातावरणमा लाग्यो, त्यसै कारण हामीले घरिघरि भन्यौँ, यहाँ कुरा पनि अस्ति चल्यो कि यो गर्दाखेरि हामीले निष्पक्षतापूर्वक यसको एउटा न्यायिक आयोग गठन गरौँ र यसको छानबिन गरौँ। त्यसले गर्दाखेरि एउटा निकास हुन सक्ने कुरा हुन्छ र सरकारलाई पनि के हुन्छ भने अहिले मैले जुन वातावरण देखेँ त्यसअनुसारको कुरा गर्दाखेरि मैले आक्षेप के लगाएँ भनेदेखि प्रधानमन्त्री यस कुरामा चुक्नु भएको छ। उहाँले कार्यकारी प्रमुखको हैसियतले भइराख्दाखेरि पटक पटक यस किसिमको उक्साहटका कुराहरू गर्नुभएको छ। मान्य गृहमन्त्रीज्यूको त्यो कुराहरू त आएन, तर जुन ढङ्गले व्यक्त गर्नुभयो, यहाँ शालीन व्यक्तित्व भएकोले सबैले विश्वास गर्छ होला त नि भन्ने कुरो विश्वास गर्छन्। त्यसकारण प्रत्येक घटनाक्रमसँग जोडिएर हेर्दाखेरि खाली हात निहत्ता जनतामाथि सेमी अटोमेटिक गनले चाहिँ प्रयोग गरिएको अवस्थाहरू यो मानव अधिकारवादीहरूले कसरी हेर्छन्? यो गम्भीर मानव अधिकारको उल्लङ्घन भएको कुरा स्पष्ट देखिएको कुराहरू छन्। राष्ट्रिय गानप्रति यो सरकारको चाहिँ असन्तुष्टि हो कि के हो भन्ने खालको पनि शङ्का उठ्यो। राष्ट्रिय गान बज्दै बज्दाखेरि त्यहाँ सेलिङ गर्नुपर्ने, अश्रु ग्यास गर्नुपर्ने, यो पनि अब के वास्तविक रूपमा यो चाहे सरकारले चाहिरहेर त्यस्तो गरेको हो कि के हो भन्ने खालका कुराहरू पनि आएको कारणले शङ्का गर्नुपर्ने कुरा हो। फेरि जुन तोडफोड भएका छन्, ठाउँ ठाउँमा जुन रोकिएका छन्, सुरक्षा संयन्त्रलाई लगाएर आइरहेको जुन शान्तिपूर्ण बिना हतियार, हात हतियार लाठो लिएर आइरहेको शान्तिपूर्ण जुन आवत जावत गर्ने अधिकारलाई रोकेर ठाउँ ठाउँमा जुन ब्लक गरियो, कोटेश्वरमा ब्लक गरियो, जडीबुटीमा ब्लक गरियो, एयरपोर्ट आउने बेलामा ब्लक गरिएको कुरो सुनियो। अब यो के कुरा हो त जवाफ आउन सक्ला, तर अब यो नकार्न किन सकिन्न भनेदेखि अहिले प्रत्येक व्यक्ति चाहिँ अहिले सूचना राख्न सक्ने अवस्थामा रहेको कारणले हामीले केही कुराले ढाँट्न सक्ने अवस्थाहरू रहँदैनन्। त्यसकारण अब यो जुन किसिमको कामहरू गरिएको छ, मलाई लाग्छ अझ यो मेच्योर्ड हुन सकेन। सुरक्षा निकायले संयमता अपनायो त म भन्न सक्दिनँ, तर मिनिमम क्याजुअलिटी भएको अवस्था हो। सुरक्षा निकायलाई थाहा छ यत्रो दिनको अवस्थासम्म जुन अध्ययन र प्रशिक्षण अनुभव गरिरहेको कारणले मिनिमम फोर्स कतिखेर लाठोले हान्ने ठाउँमा गोलीले हान्ने, 700-800 राउन्ड चाहिँ टियर ग्यास त्यहाँ हान्ने भनेपछि भड्काउन आयोजना नहोस् भन्ने खालको, त्यो त घोषणा सभा छ भन्ने खालको कुरो गर्दै थिए। घोषणा गरेर तितर बितर स्टेज खडा गरेर माइक फिट गरेर गर्ने ठाउँमा आन्दोलनको कुरो कहाँबाट आयो त्यहाँनिर? त्यसकारण चाहिँ यो सबै खालको उत्तेजित गर्ने काम सरकारले गरेको कुरो आक्षेप लगाइरहेको अवस्था हो। हामीले त्यही भनिरहेछौँ, यो सरकारले नियोजित ढङ्गले गरेका छ। युवा सङ्घहरू जसलाई प्रधानमन्त्रीले भन्न पर्छ त्यस किसिमको उक्साहट किन लगाइयो? तत्कालीन फेरि पनि एमाले पार्टी अफिसले बैठक गर्छ र चाहिँ प्रत्येक जिल्लामा आफ्नो आयोजना मोटरसाइकल र्याली सभाहरू त्यो त पार्टीको कार्यक्रम गर्न सक्छ, किनकि अब निष्क्रिय भयो भनेर परिचालन गर्न सक्छ। तर यहाँ के कुरो भनेदेखि जुन कुरो एउटा भावना, एउटा आस्थामा विश्वास गरेर त्यो आस्थालाई मार्न त कसैले सक्ने कुरा होइन नि। अब त्यो हुँदाहुँदै आफ्नै सांसद, हामी बिचकै सांसद मान्य धवल शमशेरलाई पक्राउ गरियो, त्यो पनि अस्पतालमा बिरामी हेर्न गएको। उपाध्यक्ष रविन्द्र मिश्र वरिष्ठ पत्रकारलाई पक्राउ गरेर सङ्गठित अपराध, राष्ट्र विप्लवको मुद्दाहरू फ्रेम गर्न यो पुलिसले गर्दैन। त्यसकारण यहाँ शङ्का के भयो भने यो गर्न सक्ने सुरक्षाकर्मीले गर्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण यो निर्देशित हो भन्ने खालको कुरामा म अलिकति दुविधामा परिरहेको छु भन्नलाई अलिकति के मान्य मन्त्रीज्यू, यो निर्देशित हो कि यसो यसो गर्नु भने किन राष्ट्र विप्लव सङ्गठित अपराध भनेको माननीय धवल शमशेरले किन गर्छ? यो पत्रकार, सिनियर पत्रकार त्यत्रो चाहिँ वर्षसम्म देशको इज्जत राखेर आफ्नो गरिसकेको अन्तिम अवस्था भनौँ आइरहेर उहाँले के गर्नुभयो? एउटा आस्था उहाँलाई विश्वास लाग्यो, पहिले राजालाई मान्नुहुन्न थिएन, पछि विश्वास लाग्यो, ल ठिकै छ त्यो कुराहरू आर्टिकल मार्फत लेख्ने आदि आदि कुरा गर्नुहुन्थ्यो। उहाँहरूलाई भिडियो हामी यहाँ बसेर सदनभित्र बसेर त्यहाँबाट लाइभ गरिरहेको थिएँ, त्यो हेरेर बसिरहेको अवस्थामा त्यहाँ देखिरहेको थियौँ यी सबै कुराहरू। त्यसकारण चाहिँ यी सबै कुरा अनुत्तरित प्रश्नहरू भए, कुन वादीले गर्यो भन्ने खालको कुरोको कुरो होइन। यो राज्यले देशमा अशान्ति निम्त्याउनको लागि यो अवस्था सिर्जना गर्ने प्रयास गर्नुको विभिन्न कारण हुन सक्छ। हाम्रा प्रतिपक्षमा रहेका दलहरू साथीहरूले ठुल्ठुलो कुराहरू गरेर चाहिँ चाहिँ यो विभिन्न भ्रष्टाचारका कुराहरू निकालिराख्नु भएको थियो। पछि यो राजाको नाम सुन्ने बित्तिकै सबै एक ठाउँमा ठ्याक्क मिल्नुभयो। राम्रा कुराको लागि मिलिदिए त ठिकै हुन्थ्यो, राजा त्यहाँ बसिराख्नुहुन्थ्यो, यो कुरो मिलेर काम गरे त राम्रै हुन्थ्यो, यसमा हामी त खुसी नै हुन्थ्यौँ। सबभन्दा पहिले हामीले खुसी व्यक्त गऱ्यौँ, यो दुई तिहाईको करिब सरकार बनेको छ, राम्रो कुरो अपेक्षा गरिएको छ, संविधान संशोधन गर्ने कुराहरू गरिएको छ। संविधान संशोधनका क्रममा हामीले उठाएका मुद्दाहरू मिल्छन् भन्ने कुरोको हाम्रो कुरै होइन। त्यसदेखि बाहेक कतिपय कुरा छन् जसले मुलुक चलिरहेको अवस्था छैन, त्यसलाई पनि सजिलो हुन्छ भन्ने कुरा गरेका थियौँ।
मान्य सदस्य, समयलाई ख्याल गरिदिनु।
माननीय गृहमन्त्रीज्यू, यहाँसँग मैले निवेदन पनि गरेका थिएँ, यो यो कुरा गर्नुहुन्छ भनेर तात्कालीन अवस्थामा गरेका कुरा हो। त्यसकारण यी सबै कुराहरू गर्दाखेरि यो झुट्टा खालको मुद्दा लगाएर अनावश्यक रूपमा यो आस्थाको बन्दीका रूपमा नराखेर आपराधिक जुन चाहिँ गतिविधिमा संलग्न भएका कुराहरू जुन गरिएको कुराहरू छन् अत्यन्त आपत्तिजनक र मलाई लाग्छ कहिले ग्लानि हुन्छ कि हुँदैन ती व्यक्तिहरू जसले प्रायोजन यस किसिमका गर्छन्, लज्जाबोध हुन्छ कि हुँदैन जस्तो कुरो हुन्छ। त्यसकारण चाहिँ यो अवसर मैले निवेदन गर्दाखेरि फेरि पनि निवेदन के गरेँ भनेदेखि सबैलाई स्पष्ट गर्ने अवसर छ। तर अवसर के भनेदेखि सरकारले हामीले गरेका होइनौँ, त्यसकारण भन्ने पनि अवसर छ र जसले आक्षेपित गरेको छ तिमीहरू यहाँनिर संलग्न छौ भन्ने खालको पनि अवसर भएको कारणले मलाई लाग्छ मान्य मन्त्रीज्यू, अब सम्भावित हामीले न्यायिक छानबिन समितिको कुराहरू घरिघरि सदनभित्रबाट उठिरहेको थियो, हामीले उठाइरहेका थियौँ, कतिपय अन्य दलहरूबाट सरकारमा रहेका दलहरूबाट मान्य सदस्यहरूले उठाउनु भएको थियो। त्यो गरेर यसको निराकरणका कुराहरू चाहिँ हुन सक्छ, सम्भव छ। अब भर्खरै मान्यज्यूले भनेअनुसार यसको कमान्डर भनेर हिँडिराख्नु हुने जुन चाहिँ गतिविधि देखियो, उहाँ चाहिँ अहिले कस्टडीमा हुनुहुन्छ। त्यसपछि अझ कुराहरू क्लियर हुन्छ।
भन्ने कुराहरू पनि उठ्न सक्छन् भनेर नै हामीले आमन्त्रण गरेका हौँ। त त्यसैले त्यो घटनामा अब सर्वसाधारण मान्छेहरूको धनजनको पनि क्षति के अरे सुरक्षा हुने स्थिति आएन के अरे सभापति महोदय, किनकि मान्छेहरूको सम्पत्ति अब संरक्षण कसरी हुने? जथाभावी ढुङ्गामुढा हानिएको छ। हिजो हामी पनि आन्दोलनमा थियौँ, कुनै बेला हामीले पनि व्यवस्था विरोधी आन्दोलन गरेका थियौँ, तर त्यो व्यवस्था विरोधी आन्दोलन उद्देश्यमूलक थियो, त्यसको उद्देश्य हुन्थ्यो, लक्ष्य हुन्थ्यो, त्यसको एउटा अनुशासन हुन्थ्यो कि जनताको धनजनको क्षति कम गर्ने, अझ सुरक्षाकर्मीहरूमाथि पनि आक्रमण नगर्ने, सुरक्षाकर्मीहरूलाई पनि सँगै लिएर जाने कि आन्दोलनप्रति सुरक्षाकर्मीको पनि सहानुभूति होस् भन्ने उद्देश्य ती आन्दोलनहरूको हुन्थ्यो र हामीलाई ओरिएन्टेसन गरिन्थ्यो। तर यो आन्दोलनमा त्यो केही पनि देखिएन। सुरक्षाकर्मीको क्षेत्रबाट हेर्ने हो भने त्यहाँ सुरक्षाकर्मीमाथि प्रहार भएको छ, आम जनतामाथि प्रहार भएको छ, आम जनतामाथिको सम्पत्तिमाथि प्रहार भएको छ, लुटपाट गरिएको छ। त यस्ता घटनाहरू अत्यन्त निन्दनीय हुन्। यस्ता घटनाले देश अगाडि बढ्न सक्दैन, कुनै पनि व्यक्ति, समूह, राजनीतिक दल अगाडि बढ्न सक्दैन र उसको लागि पनि यो हितकर हुँदैन भन्ने कुराहरू यो यस्ता घटनाक्रमहरूले पुष्टि गरेको छ। र अर्कोतिर अब गाडीहरू, सरकारी गाडीहरू ताकी ताकी जलाइएका छन्, थुप्रै गाडीहरू जलाइएका छन्, ठुलो नोक्सानी भएको छ। त्यो राज्यको नोक्सानी भनेको हामी सबैको नोक्सानी हो भन्ने पनि एक्का रहनुपर्छ। र राजनीतिक पार्टीका कार्यालयमा तोडफोड भएको छ, अझ मेरो पार्टी कार्यालयमाथि तोडफोड भएको छ। म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अन्य पार्टीका कार्यालयहरूमा सुरक्षा व्यवस्था प्रबन्ध छ, तर हाम्रो पार्टी कार्यालय त्यो घटनाको नजिक छ। यो कुरा त अलि एक्का हुनु पर्यो नि। हामी सामान्य नागरिकहरूलाई पनि यो कुरा थाहा हुन्छ कि घटनाका नजिक भएका ठाउँहरूलाई टार्गेट बनाइन्छ, आक्रोशित कहिलेकाहीँ आक्रोश पोखिन्छ। त त्यति बेला के हाम्रो पार्टी कार्यालयमाथि आक्रमण हुँदैन भन्ने कुरा यहाँहरू ढुक्क हुनुहुन्थ्यो कि? यहाँहरूलाई त्यस्तो सूचना आएको थियो कि? त्यो कार्यालयमा सुरक्षा दिनु हुँदैन भन्ने कुरा कतैबाट आएको थियो कि? हामीलाई अचम्म लागेको छ सभापति महोदय। नजिकै रहेको अन्य पार्टी कार्यालयहरूमा थुप्रै सुरक्षाकर्मीहरू छन् र हाम्रो पार्टी कार्यालयको गेटमा 10-15 जना अराजक व्यक्तिहरू आइरहेको बेला मैले भिजुअली हेरेको थिएँ, म धनगढी थिएँ, मलाई जानकारी गराइएको थियो। पार्टीको कामको सिलसिलामा म त्यहाँ गएको थिएँ प्रदेश अधिवेशनमा, र मैले सम्भवतः प्रहरी महानिरीक्षकज्यूलाई पनि फोन गरेको थिएँ, यहाँको सिडिओले उठाउनु भएन, अन्य जति जतिलाई गरेको थिएँ अरू ठाउँ त उठाउनु भएन। मान्छेहरू आउँदैछन्, मलाई लाग्छ 15-20 जनाभन्दा जति सुरक्षाकर्मी भएको भए, अझ 10-12 जना मात्र भएको भए पनि त्यो पार्टी कार्यालय जोगाउन सकिन्थ्यो। वा अब अहिले यो सङ्ख्याले गणना गरिन्छ होइन कि साना ठुला भन्ने गरिन्छ आजभोलि, व्याख्या पनि त्यही ढङ्गको हुन्छ। यो साना पार्टीहरूको सुरक्षा के गर्नु पर्यो भनेर हो कि होइन, साना पार्टीहरूलाई हेला गरेर हो कि अब हामीले मात्र भयो भइहाल्छ, हाम्रो मात्र सुरक्षा भयो भइहाल्छ, अरूको त किन चाहियो? पार्टीको अध्यक्षको घरमाथि तोडफोड गर्ने प्रयास भइरहेको छ। त यस्ता कुरामा चाहिँ राज्य संवेदनशील हुनुपर्छ, राज्यका निकायहरू पनि संवेदनशील हुनुपर्छ। र हामीले त चाहेको लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, लोकतान्त्रिक गणतन्त्रमाथि कसैको के अरे कसैले धावा नबोलोस् होइन, त्यसमाथि कुनै खालको समस्या नआओस् भन्नुको लागि नै हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाएका हौँ। त त्यसैले के हुन्छ भन्दाखेरि सुरक्षा दिने कुराहरूमा पनि राज्यका सम्पत्तिहरू, राज्यका निकायहरूका सम्पत्तिहरूको सुरक्षा गर्ने कुरामा पनि विभेद नगरियोस्। यो कुरामा चाहिँ म सचेतनाको लागि म सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु यो विषयमा गम्भीर बन्नको लागि। अर्को कुरा अब अघि पनि आयो, अश्रु ग्यास चलाउँदाखेरि कसैले भन्छ अगाडि चलायो, कसैले भन्छ पछाडि चलायो। अश्रु ग्यास प्रहार गर्ने स्थिति आएको थियो कि थिएन, गोली प्रहार गर्नुपर्ने स्थिति आएको थियो कि थिएन, थोरै शक्तिले पनि त्यसलाई नियन्त्रण गर्न सक्ने स्थिति थियो कि, किनकि योभन्दा ठुल्ठुला आन्दोलनमा पनि हामीले देखेका हौँ, सहभागी भएका हौँ। झन्डै झन्डै 40को दशकदेखि प्रत्येक आन्दोलनमा हामी पनि सहभागी छौँ। त्यो अवस्थामा के हुन्थ्यो, कस्तो हुन्छ भन्ने कुरा पनि हामीले जानेकै छौँ, बुझेकै छौँ र त्यसपछिका घटनाक्रमहरूलाई पनि हामीले हेरेका छौँ। त त्यसले यो अवस्था किन आयो, मान्छेको मृत्यु हुने अवस्था किन आयो, मान्छेहरू घाइते हुने अवस्था किन आयो, धनजनको क्षति हुने अवस्था कसरी आयो, यसको मसिनो ढङ्गले चाहिँ अनुसन्धान हुनुपर्छ। र यसको पछाडि को छ? एयरपोर्टमा आगो लगाउने शक्तिहरू कम ढङ्गले त आएका होइन नि। यो राष्ट्रको माया, राष्ट्रियताको माया, देशप्रतिको माया भएको भए त्यो हुन्थ्यो होला। अनि उद्योग धन्दामाथि आगो लगाउने कुराहरू कसरी आयो, सुरक्षाकर्मीमाथिहरू एकदमै प्रहार गर्ने, टार्गेटै बनाएर आक्रमण गर्ने परिस्थिति किन आयो, कसरी आयो, यी कुराहरू मसिनो ढङ्गले केलाउनुपर्छ। यी विषयहरूलाई हामीले मसिनो ढङ्गले केलाएनौँ भने हामी तथ्यमा पुग्न सक्दैनौँ र निष्कर्षमा पनि पुग्न सक्दैनौँ भन्ने लागेको छ। अर्को कुरा सुशासनको विषय भने सुशासनको विषय बोलेर भन्ने कुरा होइन, सुशासनको विषय भनेको परिणामै देखिने हो। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, सुशासनको विषयमा गम्भीर हुनैपर्छ। पाइला पाइलामा प्रश्न उठाउने ठाउँ छ। अहिले त्यो विषयमा हामी धेरै नजाउँ। अस्ति एकजना व्यापारी साथीसँग यसो भेट भएको थियो, अनि एउटा कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा कम्पनी दर्ता गर्न गएछ, यो त नाम मिल्दैन भनेर फालिदिएछ, होइन, दलाल लगाएछ, त्यही नाम फेरि सदर भएर आएछ। उदाहरणको लागि यस्ता सयौँ उदाहरण दिन सकिन्छ। हामी प्रत्येक व्यक्तिलाई चिड्याउन थाल्यौँ, प्रत्येक व्यक्तिलाई असन्तुष्ट बनाउन थाल्यौँ भने अनि सबै असन्तुष्टहरूको समूह मिलेर के हुन्छ स्थिति? सबै असन्तुष्ट बनायो भने के हुन्छ, त्यसको परिणाम के आउँछ, यो भन्ने कुरामा पनि हामी जाउँ। त्यसैले सुशासनको बारेमा त हामी धेरै वकालत गर्छौँ, तर त्यसको परिणाम आउने गरी हाम्रा काम र व्यवहार हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले आम जनताको सुरक्षा हुनुपर्यो, आम नागरिकको सुरक्षा हुनुपर्यो, आम नागरिकको सम्पत्तिको सुरक्षा हुनुपर्यो। यसप्रति सरकार गम्भीर बनोस् र 15 गतेको घटनालाई गम्भीर ढङ्गले लियोस् र यसको पछाडि के को के कति तत्त्वहरू छन् यसको मसिनो गरी छानबिन गरियोस्, यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
छ भन्ने विषयमा सायद यो समितिमा गम्भीर रूपमा छलफल योभन्दा पहिले पनि भएको थियो र त्यो उठेका छलफलहरूलाई हामीले गृहमन्त्रीबाट हामीले केही स्पष्ट उत्तर पाउनको लागि पनि हामीले यहाँ सहभागी मन्त्रीजी हुनुहुन्छ। र यसमा पहिलो कुरा त मैले के भन्न चाहन्छु भने अहिलेसम्म स्पष्ट ढङ्गले यो आन्दोलन राजनीतिक आन्दोलन नभएर एउटा अराजक प्रकारको गतिविधि जो छ नि यसको स्पष्ट आयोजक को भन्ने कुरा स्पष्ट हुन सकिरहेको छैन। जनता यसमा भ्रमित भएको मैले पाइरहेको छ। तर सडकमा उठेका आवाजहरूलाई आधार मान्दा पूर्व राजाको नेतृत्वमा त्यसकोमा राष्ट्रिय स्वतन्त्र के त राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी सदस्य रहेको, त्यसपछि यतातिर भनौँ न दुर्गा प्रसाईको अभियन्ताहरू पनि सदस्य रहेको, त्यसपछि यता भनौँ अति हिन्दूवादीहरूकोहरू पनि सदस्य रहेको र देशलाई नेपाललाई अस्थिरता बनाइराख्न चाहने र त्यसबाट आफ्नो स्वार्थ सिद्ध गर्न चाहने राष्ट्रिय र अन्तर्राष्ट्रिय त्यस्ता प्रकारका कुतत्त्वहरूको एउटा सदस्य रहेको एउटा भिड तन्त्रबाट यो अराजक गतिविधि भएको भन्ने कुरा सायद बुझ्नमा आउँछ। र यसको माग चाहिँ हामीले के देखेका छौँ भने व्यवस्थाप्रति नै प्रश्न उठाएको छ र संविधान प्रति नै प्रश्न उठाएको छ। यद्यपि एउटा संवैधानिक व्यवस्था यो छ कि यदि व्यवस्था बदल्ने हो भने अथवा संविधानलाई बदलियो भने संवैधानिक व्यवस्था त खुला छ नि, त अराजक ढङ्गले अगाडि बढ्नुपर्ने बाध्यकारी अवस्था त छैन। संविधानले त्यो बाटो स्पष्ट गरेको छ कि जनताका मनहरू जितेर संवैधानिक व्यवस्था अनुरूप प्रक्रिया अनुरूप नै व्यवस्था बदल्ने अथवा संविधान बदल्ने प्रकारको त्यो स्पष्ट बाटो हुँदाहुँदै पनि, संवैधानिक व्यवस्था हुँदाहुँदै पनि के सडकमा अराजक गतिविधि गरेर व्यवस्था बदल्न सकिन्छ? हिंसा आतङ्क मचाएर व्यवस्था बदल्न सकिन्छ? अथवा त्यस्तो प्रकारका जनताको मानव अधिकारको हनन गरेर के त व्यवस्था बदल्न सकिन्छ? के जनतालाई एउटा आतङ्कित पारेर व्यवस्था बदल्न सकिन्छ? त्यसकारण अहिले जुन प्रकारले जुन एउटा व्यवस्था उप नै प्रश्न चिन्ह खडा गरेर जुन नारा लगाइएको छ, माग गरेको छ, त्यो आफैमा अराजकता हो, आफैमा असंवैधानिक हो, आफैमा त्यो व्यवस्था विरोधी हो। त्यो भए चाहिँ यस्तो गतिविधि गर्नेलाई हामीले सरकार अलिकति यसमा किन पछाडि हट्यो भन्ने प्रश्न त छ नै। सरकार यस्तो गतिविधि गर्नेलाई समयमा नियन्त्रण गर्नुपर्ने कुरालाई किन भनौँ न यो संयमित भयो भन्ने कुरा एउटा प्रश्न मेरो छ। दोस्रो कुरा के छ भने जसरी एउटा अराजक ढङ्गले गतिविधि गराइयो, जहाँ कि एउटा पत्रकार सुरेश रजकको हत्या गरियो, यसमा प्रायःजसो भनाइ छ आग लागि भयो, आगोले जलेको भन्ने त छ, तर त्यो मात्रै देखिँदैन कि आगोबाट त्यो पत्रकारको मृत्यु भएको भन्ने कुरा कतैबाट पनि हामीले हेर्दाखेरि, यो त भनौँ न मिडियाको प्रचारबाट हेर्दाखेरि हरेक ढङ्गले हेर्दाखेरि के देखिन्छ भने त्यो सचेत ढङ्गले योजनाबद्ध ढङ्गले हत्या गरेको बुझ्न आउँछ। जो यानी कुँवर भन्ने जो एउटा व्यक्ति हुनुहुन्छ, उहाँको सबै गतिविधि हेर्दाखेरि पनि, उहाँको सम्पूर्ण एउटा भोइस हेर्दाखेरि पनि त्यसबाट पनि एउटा शङ्का गर्ने ठाउँ त छ नै। र अरू कुरा पत्रकार त्यहाँभित्र पसिसकेपछि त निस्किने ठाउँ पनि त छ। यदि ताला पहिले लगाएको थियो भने भित्र भनौँ न पस्ने जो गेट छ, ढोका छ, झ्याल फोरी गएको छ, त्यसबाट त्यस्तो अवस्था आगोजनी हुँदाखेरि त निस्किन सक्थ्यो नि त। तर त्यो नभएर हत्या गरेर पछि आगजनीको नाटक गरेको जस्तो अनुभूति हामीलाई हुन्छ। त्यसबारेमा यो गम्भीर मानवाधिकार उल्लङ्घन हो त सरकारले कसरी बुझेको छ यो बीच घटनालाई भन्ने कुरा एउटा कुरा हो। दोस्रो कुरा, तेस्रो कुरा कहाँनिर हो भने जसरी आगजनी भयो, लुटपाट भयो, हत्या भयो र त्यति मात्रै होइन, प्रहरीमा आफैमा भनौँ न प्रहरीमा ढुङ्गामुढा भएको छ, हतियार खोसिएको छ, त्यति हुँदाहुँदै पनि प्रहरी संयमित छ, राज्य संयमित भयो कि होइन? त्यो त जसरी एउटा क्वेसन कहाँनिर छ भने असुर ग्यास र भनौँ न एउटा गोली प्रहारपछि मात्रै यो भनौँ न अराजकता पैदा भएको भन्ने एउटा प्रश्न त छ, त्यो अब गृहमन्त्रीले स्पष्ट पार्नु होला होइन। तर कुरा कहाँनिर हो भने जसरी आयोजकको नेतृत्वले नै प्रहरीको एउटा मापदण्ड, सुरक्षाको एउटा मापदण्ड विपरीत प्रहरीलाई नै के त हत्या गर्ने उद्देश्यले जसरी भनौँ न एउटा गाडी रूपी हतियार प्रयोग गरियो नि, त्यहाँ जनबल होइन, यो भनौँ न मानव शक्ति होइन, हतियार प्रयोग गरियो, त्यो भनेको गाडी प्रयोग गरियो, जसले गर्दा प्रहरी सुरक्षित हुनुपर्ने बाध्य अवस्था हामी देखिरहेका छौँ नि। त्यस्तो अवस्था एकातिर, अर्कोतिर त्यस्तो प्रहरीमा ढुङ्गा मोडा हुँदाखेरि के प्रहरीको त्यो मानवाधिकार छैन? त्यो यो एउटा भनौँ न सस्ता प्रहरीको बहिनी हुनुहुन्छ, बचाऊ बचाउसम्मको आवाज आइरहेको छ, त्यो मानवाधिकार होइन। अनि यतातिर के त भन्दाखेरि जुन प्रकारको व्यक्तिका सम्पत्ति लुटपाट भएको छ अनि त्यो मानवाधिकार होइन। त्यस मैले भन्न खोजेको कुरा यो राजनैतिक आन्दोलन थियो कि एउटा अराजक प्रकारको एउटा भिडतन्त्रबाट भएको गतिविधि हो होइन। त्यो एउटा संविधानलाई र व्यवस्थाले बदल्न चाहेको हो कि एउटा भनौँ देशमा अस्थिरता कायम गर्न चाहेको हो, यो कुरा हामी गृहमन्त्रीजीबाट स्पष्ट गर्न चाहन्छौँ। र अन्य कुराहरू विशेष त भनौँ न अझ यसको सम्भावित घटना कुरा हेर्दाखेरि त अब भनौँ न जडीबुटीको कुरा हेर्दाखेरि त्यो भनौँ न प्रज्वलनशील जो पदार्थ थियो, प्रज्वलनशील पदार्थ त्यसमा आगो लाग्यो भयो भए अवस्था के हुन्थ्यो। यतातिर भनौँ न हवाई अड्डा हवाई विमानस्थलमा जुन प्रकारको भनौँ प्रज्वलनशील पदार्थ त्यहीँ नजिक आगो फालिएको छ, त्यो विस्फोट भएर के हुन्थ्यो भन्दाखेरि यता यसको व्याख्या र परिकल्पना विश्लेषण गर्नै सकिने अवस्था छैन, होइन। त्यसकारण यसबारेमा जुन ढङ्गले एउटा हरेक ढङ्गले मानव अधिकारको उल्लङ्घन हनन भएको छ, यी विषयमा हामी स्पष्ट हुन चाहन्छौँ। यो एउटा कुरा यो कसबाट भएको, कतिपय शङ्का उपशङ्काहरू कुरा पनि आएका छन् कि यो अहिले हाम्रो मान्यजीले पनि भन्नुभयो होइन, राज्य पक्षबाट यो एउटा भूमिका भएको छ, अप्रत्यक्ष रूपमा यो प्रकारको भएको छ भन्ने कुरा छ। कतिपय केही अराजक तत्त्वहरूको घुसपैठ छ भन्ने कुरा भएको छ, कतिपय आयोजकहरूबाट नै त्यो भएको भन्ने पनि छ। तर म के भन्न चाहन्छु भने जुन गतिविधि भइसकेपछि त त्यो आयोजक जसको नेतृत्वमा आयोजना गरेको छ उसको हो, सुरक्षा गर्ने पनि उसको, संरक्षण गर्ने पनि उसको, व्यवस्थापन गर्ने पनि उसको, कमान गर्ने पनि उसको, त्यो हो। तर यद्यपि जुन प्रकारको एउटा फेकको रूपमा जो के त स्वागत के अरे यो राष्ट्रिय गान गाउँदाखेरि जो एउटा आँसु ग्यास भयो प्रहार भएको छ भन्ने कुरा छ, त्यो त त्यहाँसम्म राज्यबाट हुन्छ भने त लाग्दैन होइन। तैपनि एउटा प्रश्न आयो, त्यो बारेमा पनि स्पष्ट हुन चाहन्छु। र अन्य कुराहरू प्रयास जुन ढङ्गले मान्यजीले उठाउनु भयो होइन, त्यो प्रधानमन्त्रीको कुरा उठाउनु भयो, गणतन्त्रिक सभालाई के त भन्दाखेरि भनौँ न सम्मान गर्नुभयो, त्यहाँ एउटा असुर ग्यास हाल्दाखेरि हान्दा के हुन्थ्यो त्यो भन्ने कुरा हुन्थ्यो। असुर ग्यास हान्ने वातावरण पनि त हुनु पर्यो, गोली प्रहार गर्ने वातावरण पनि त हुनु पर्यो। यदि त्यो मैले त्यो गणतान्त्रिक सभामा शान्तिपूर्ण ढङ्गले चाहिँ भएको छ अनि जबरजस्ती असुर ग्यास हानिदिने थिएँ, त्यसले गर्दाखेरि जुन असुर ग्यास प्रहार गर्ने वातावरण भइसकेपछि असुर ग्यास प्रहार भएको होला होइन। त्यसले गर्दाखेरि एउटा अर्को कुरा कहाँनिर हो भने अहिले पार्टीका गतिविधि चलिरहेका छन्, जस्तै भनौँ न एउटा भनौँ न जिल्ला हरेक ठाउँमा हरेक जनवर्गीय पार्टीका गतिविधि चलिरहेका छन्। त्यसमाथि प्रधानमन्त्री यो के त भन्दाखेरि भनौँ न युवा सङ्गठनको गतिविधिमा जानुभयो, बैठक बसाल्नुभयो, यो त राज्यबाट हुने गतिविधि पार्टीबाट हुने गतिविधिमा प्रधानमन्त्री जोडिनु कुरा, नेतृत्व जोडिनु कुरा स्वाभाविक प्रक्रिया हो। तर त्यो आम।